जब तपाईँ र मेरो सम्बन्ध पवित्र आत्मासँग गहिरो हुन्छ, पवित्र आत्माले तपाईँ र मलाई येशू ख्रीष्ट हाम्रो जीवनमा प्रकट गराउनुहुन्छ। उहाँको वचन, उहाँको सामर्थ्य, उहाँको शक्ति, उहाँको सुन्दरता, उहाँको पवित्रता तपाईँ र मेरो जीवनमा प्रकट गराउनुहुन्छ। पवित्र आत्माले नै तपाईँ र मलाई येशूका वचनहरू बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। किनकि प्रभु येशूले भन्नुभएको छ कि सत्यका आत्मा अर्थात् पवित्र आत्माले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। तपाईँ र म सत्य मार्गमा हिँड्न सक्छौँ जब तपाईँ र मेरो सम्बन्ध र सङ्गति पवित्र आत्मासँग बढ्दै जान्छ। यसैले पवित्र आत्मा आज मण्डलीलाई अर्थात् येशूको दुलही जो तपाईँ र म छौँ, हामीलाई पवित्र, निष्कोट, चाउरी नपरेको र शक्तिशाली दुलही बनाई ख्रीष्ट येशूलाई प्रस्तुत गर्न चाहनुभएको छ। यसैका लागि उहाँ संसारमा, मण्डलीमा, प्रत्येक विश्वासीहरूको जीवनमा निरन्तर काम गरिराख्नु भएको छ। हाम्रो जीवनमा पनि अझै काम गर्न चाहनुहुन्छ। हामीलाई आफ्नो आत्माको शक्ति र अभिषेक दिन चाहनुहुन्छ। के तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिन चाहनुहुन्छ? के तपाईँ पवित्र आत्माले अझै भरिन चाहनुभएको छ? केही दिनहरूमा पवित्र आत्माको अभिषेकमा तपाईँ जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्नेछु। पवित्र आत्माले तपाईँलाई भर्नुहुनेछ, तपाईँलाई अगुवाई गर्नुहुनेछ, तपाईँलाई सान्त्वना दिनुहुनेछ, तपाईँलाई सल्लाह दिनुहुनेछ र तपाईँलाई ख्रीष्टको स्वरूपमा निर्माण गर्नुहुनेछ। यसरी हामी सबैजना परमेश्वरको आत्माको शक्तिमा र उहाँको वचनको शक्तिमा बढ्दै जाउँ। यो देशमा परमेश्वरको वचन र आत्माको सेवा गर्दै जाउँ।